छ केटो। ओ भ्याक्सो भ्याक्सो है।
ए रियल।
Hello guys, welcome back to my vlog. It's Sujan Ale Magar है। यहाँ चाहिँ रोहित छ। आज चाहिँ बाइक पोखरा छोड्न जानु लाग्यो कस्टममा। बाइक त ठिकै छ, बाटो हेर यस्तै छ, के भन्नु त्यति नै। ल मोटो भ्लगमा भेटौँला है। अहिले चाहिँ हामी चाइना पुलमा छ। अब त्यस्तै 20-30 हजार खर्च गर्नु जानु लाग्यो। एटलिस्ट 10,000भन्दा मुनि खर्च आओस्, धेरै नआओस्, त्यही हो। तर आज चाहिँ बाइक बन्दैन रे, कति दिन एक हप्ता जति लाग्छ होला। बाइक बनेपछि चाहिँ मुस्ताङ भ्लग आउँछ है, त्यही हो। ल एकछिनमा भेटौँला मोटो भ्लग। ल केटा हो, अब चाहिँ हामी चल्दै हान्न लाग्यो है। ल बस, मोबाइल झर्न सक्छ होला यो मेरो यो माउन्ट एकदम हल्लिरह। Let's go. अब चाहिँ पोखरा चल्दैछ है केटाकेटी हो, केटाकेटी दाजुभाइ दिदीबहिनी तथा मेरा प्यारा साथीहरू, हामी चाहिँ अब पोखरा जान लागेको। यो चाहिँ हाम्रो चाइना पुल हो। ओइ सास रोक्न सक्छ यहाँ झुक्केर नि सास नरोक्नु होला केटा हो। तपाईँहरूले भनेको इच्छा पुरा होइन, उल्टो हुन्छ। के के हो राउटे? यहाँ सास रोक्यो भने तपाईँहरूको इच्छा पुरा होइन, उल्टो हुन्छ भनेको के होइन? त्यो अरूको कुरामा नसुन्नु होला अरे क्या। मानुङ चाहिँ अहिले बादल लगाइरहेको छ हुस्सु। यो अहिले चाहिँ नयाँ पुल बनाउनु लाग्यो है चाइनिजहरूले, जे होस् गरेछ नेपाललाई, यतिको चाहिँ गर्नुपर्छ है। यो चाहिँ हाम्रो सेक्सी चाइना पुल, चल्दो पल्दो त्यही हो। अब एकछिन न्युटनमा हिँडौँ, हामी त चिलमा जाने हो पोखरा होइन, किनकि एकदम बाटो दामी भयो क्या पोखराको बाटो अहिले। त्यही पोखरा त हामी धेरै होइन, एक घन्टामा मजाले पुगिन्छ है। बाटो त दामी भयो यार। त्यही अफरोड भनेको एउटा मात्रै अफरोड भनेको उ यहाँ छ है, उ यहाँ अलिकति अफरोड छ त्यति हो। त्यसपछि त अफरोड भन्ने चिज छँदै छैन। यही हो अफरोड, अलिकति अफरोड छ, यहाँबाट त एउटा अफरोड नै छैन। सरी केटा हो। अब यो बाइक बन्ने बित्तिकै म चाहिँ मुस्ताङ गइहाल्छु है। रोहित नि जान्छ कि जान्न थाहा छैन है। राउटेको चाहिँ ए रोहितको बाइक सेल भयो भने चाहिँ जाने रे मुस्ताङ, नत्र नजाने होइन हो। बाइक सेल भयो भने मुस्ताङ जाने, नत्र नजाने भनेको होइन। ल ठिक छ। कि मेरो पछाडि गएर अब खाना बस्ने आफै हालौँ, अरू चाहिँ म गर्छु।
के के?
खाना बस्ने आफै हाल, अरू म गर्छु।
पेट्रोल?
पेट्रोल त म हालिहाल्छु नि।
ओहो।
जान्छ भने मैले यसो सोधेको गरेर एक्लै जाने रिस्क छ अरे क्या, एकदम जाडो छ भने मुस्ताङमा के हुन्छ अब हेरौँ। यस्तै हो पारा, बाटो त फेरि चिक्ना छ है केटा हो, चिक्ना। ए साउन्डले सुन्छ कि सुन्दैन यार, पुरै हावाले हान्छ होला यार। हो भनेपछि उता गएर भेटौँला है। के चाहिँ गीत हाल्दैन नि, खाए खा नखाए खिच। ओ विन्ड नोइज आउँछ नि त, तिमीले हातले अलिअलि बनाएर बोल्दै बनाइ नै हुन्छ त।
मैले?
अँ अहिले बिच बिच बाटोतिर के पुरै बाटो त पुरै विन्ड नोइज आउँछ होला नि, के के हो?
अहिले?
ठिक छ, विन्ड नोइज घटाउने केही छैन उपाय। उपाय भनेको बिस्तारै हिँड्ने नै होला है। बुलेट त्यस्तै फोहोर चाहिएर अस्ति धोएर राखेको, त्यो पनि अब घरमा राखेपछि त्यस्तै हो। कति महिनापछि चलाएको हो यो बुलेट, त्यही हो। हिजो पानी परेर हो क्या। रोक्ने बेला भग्ने हो बाटोमा के होइन।
बाटो कस्तो दामी हो, बाटो दामी। प्याराग्लाइडिङ गर्न मन लाग्छ? प्याराग्लाइडिङ पब्जीमा हानेको कहाँ रियलमा त यार। अन्त मलाई नि लाग्यो यार। त्यस्तै हो। ओए कस्तो जाडो हो, पोखरा जाडो हो। सक्छ सक्छ कसैले सक्छ। चिसो लाग्यो, चिसो, चिसो लाग्यो। ल केटा एकछिनपछि भेटौँला है, एकछिनपछि भेटौँला। अब बाटो सब यस्तो चिक्ना छ। ए चेकिङ हुन्छ अरे, ल मा भोलि फिक्स छ चेकिङ, चेकिङ फिक्स छ, बिल बुक छ, लाइसेन्स छ, ल मा जाम मा। ए स्पिड चेकिङ नै हुन्छ? ओहो बिस्तारै जानु पऱ्यो केटा हो, स्पिड चेकिङ हुन्छ अरे। मेरो स्पिडै चलेन भन्ने हो, मेरो स्पिडै चलेन भन्ने हो कप्पेलाई। कहाँ ठोकिदिन्छु कप्पेलाई। बादल चाहिँ सही हो। विन्ड नोइज आएर केटा, विन्ड नोइज, त्यो विन्ड नोइज चाहिँ कम्प्रोमाइज गरिदिनु होला, त्यही हो भनिदिने। त्यही गुनातीमा त होला चेकिङ होइन, त्यही गुनातीमा त होला चेकिङ। सबले मलाई नै हेऱ्यो त, सेक्सी देखेको छ क्या हो म त, तर धेरै जाडो रहेछ यार। यो 8 मिनटको भ्लग भइसक्यो यार। कप्पे सुतेर बस्यो होला, के चेकिङ गर्छ अहिले? तिनीहरूको चेकिङ टाइम भनेको 8 बजे हो।
यो चस्मा हुस्सु लाग्यो कि यार, त्यही हो रियल हुस्सु छ यार, पुरै हुस्सु हुस्सु लाग्यो त। डर त लागेन नि, ओइ डर त लागेन नि। कहाँ चेकिङ तिमी? ओए मेरो भिडियो मात्रै लामो हुन्छ क्या। ओए मान्छे स्पिड चेकिङ हो क्या? अब चेकिङ हुने ठाउँ आइपुग्यो केटा, चेकिङ हुने ठाउँ। ए यहीँ रहेछ चेकिङ हुने। Let's see checking हुन्छ कि हुन्न। छैन चेकिङ छैन। ए पुलिसलाई रोकेर चेक गर्नु पठाउनु पर्छ क्या हो। जाडो भयो यार, म भिडियो नबनाउनु पऱ्यो अहिले, उता गएर बनाउँछु यार। ल केटा हो, भिडियो चाहिँ यहीँ स्टप हुन्छ कि जस्तो छ। ओए भिडियो अहिले रोकम यार, भिडियो चाहिँ रोकम भनेको। अहिले उता गएर भेट, उता गएर भिडियो गरौँ न। ल आइपुग्यो अहिले एकछिनमा, बन्द रहेछ अहिले, एकछिनमा भेटौँला। ल केटाहरू होइन, अहिले पसल हामी धेरै छिटो आएछ, बन्द रहेछ पसल। अहिले चाहिँ लेक साइड जानु लाग्यो, अब एकछिनमा भेटौँला लेक साइडतिर गएर। लेक साइडमा नि कति जाने केही पनि छैन, त्यही पनि यसो हल्लिन, बेरोजगारहरू के छ र कामै हल्लिने त होइन। ल राख्छु। ल केटा हो होइन, बेरोजगार त त्यस्तै हो। सरी, यो राख्छु म, काट्छु है। हामी चाहिँ एक्चुअलमा आएको भनेको अब त्यही साधन बनाउने हो। साधन बन्यो भने चाहिँ सानो मिटिङ छ, एउटा क्याफे खोल्ने सोचिरहेको छ हामीले यतै लेक साइडतिर। अब के हुन्छ कसो हुन्छ है, क्याफेको ओनर त मै हो। अब पोखरामा क्याफे खोल्छु कि काठमाडौँमा खोल्छु थाहा छैन। त्यस्तै 1 करोडको लगानी छ। Let's see यो प्लान सक्सेस हुन्छ कि हुन्न थाहा छैन। सक्सेस भयो भने विदेश जान्न, भएन भने जान्छु है। ल केटा हो, यस्तै हो लेक साइडको बाटो, एकछिनमा भेटौँला। ल केटा हो, अहिले चाहिँ हामी पामेतिर छौँ है, पामे। अहिले चाहिँ लेक साइडको छेउमा, झिलिमिली, लेक साइडको झिलिमिली यो होइन। त्यो 360मा म अहिले पछि खुल्छ। एकदम जाडो रहेछ है पोखरा चाहिँ। अहिले दिउँसो चाहिँ गर्मी हुन्छ होला, अहिले चाहिँ जाडो छ, किनकि हिजो हेलस्टर्म भएको थियो नि त, पुरै हिउँ असिनै असिना परेको थियो, त्यही भएर नि हो। यहाँबाट जाने रहेछ। Let's go, राउटेले कता लान्छ हामीलाई। बिस्तारै बिस्तारै ठोकिदिन्छु म त फेरि।
बाटोमै बाटो यहाँ त मुलो।
अहिले चाहिँ हामी यता जाँदैछौँ। टेटिट टेट टेट। ल मा झ्याप रहेछ। ल ल ल ल ल ल ल ल ल ल। मिस्टर इन्जिनको मात्र आवाज आएको। ओहो, ठाउँ त सेक्सी छ त यार, सेक्सी ठाउँमा आइपुग्यो यार। त्यहाँ ऊ त्यो त राखिदिनु हुन्छ, ऊ यहाँबाट झारे नि हुन्छ, यतै राखिदिनु हुन्छ। ल यस्तो सेक्सी ठाउँमा आइपुग्यो। हुन त बुलेट नि सेक्सी छ है फेरि, त्यही इन्जिन आवाज छ अलिअलि, त्यही नै हो। ल केटा हो, हामी चाहिँ अहिले यहाँ एकछिन रेस्ट गर्न आएको, त्यही हो। ल है, हामीले चाहिँ पुरै याकको दुधको चिया खाँदैछ है केटा हो। ल त्यही हो, ल एकछिनमा भेटौँ ल। भयो के भन्नु?
के भन्नु?
के भन्नु छ?
है ल, 365 खोलिसक्यो रे। अब चाहिँ हामी जान लाग्यो। आया। यहाँ हल्का चिया सिया खाइयो। अरू ठाउँ खोलेकै नरहेछ, त्यही भएर हामी यता आएको लास्ट अप्सन। तर ठाउँ चाहिँ चिल छ, आउँदा हुन्छ। तान्दिन क्या? यो पछि चाहिँ यो मुस्ताङको भ्लग आउँछ होला, मिल्यो भने म पनि जान्छु, नत्र के गर्नु। ओहो। हँ? अहिले बनेर भ्यायो भने बरु काइकिङ गर्ने हो। हँ? ल। अनि हिँड्नु पऱ्यो भने त को पो हिँडेर आउँछ लेक साइड झ्याउ। सिधै घर जाने। ल अब सिधै 365मा देखाउँछ।
ल केटा हो, बाइकको चाहिँ अलिकति ट्यापेट स्यापेट साउन्ड आएर, तर इन्जिन अलिअलि खोल्नु पर्छ अरे, हाफ इन्जिन जति। अब त्यसको प्राइस कति आउँछ के आउँछ है,
25देखि 30।
त्यही भन्यो। अब हेरौँ, बाइकै छोडेर आएको त अब 3-4 दिनमा बन्छ भने, अब भनेको 3-4 दिनै लाग्ने, एक हप्ता होला। त्यही हो। ल अब दमौली जानु लाग्यो।
दमौली गएर खाजा खाने।
दमौली गएर खाजा खाएको ठाउँमा गएर भेटौँ ल। ल इन्डिङ हानिदिउँ।
ल।
ल, ल, आनन्द।